खेल सुरु हो त।
छायो मुहारमा।
सबै भित्र भयो आमा।
यो पनि हो, यो होइन।
यो त सिराप होइन?
यो
6.5 बाई 5 को भनेर ल्याएको दिएको हो मारवाडीले।
दुख्ने रहेछ, दुख्ने रहेछ। दाइ यार दुख्छ यार।
ए नूतनजी, हेलो, यो यसरी सुन्नुहोस् त, यो ओछ्याएर नि यो सामान देखिँदैन, यसरी पिस पिस राख्दाखेरि देखिन्छ क्या फोटोमा।
होइन, देखिनु परेन।
हो,
तर दुख्छ यार दाइ यो।
उसले बनाउँछु भनेको छ, ऊ आफैले बनाउँछु भनेको छ।
दुख्छ यार। तिम्रो सुत्दै राम्रो छ, तर यता चाहिँ राम्रो भएछ, यता नदुख्ने रहेछ।
यो त लामो छ नि त भाइ, यो त बढी उयो गरेको छ नि त।
र यो चाहिँ हङकङबाट हाम्रो कमल दाईले विशेष सहयोग गर्नुभएको हो। र यहाँ जति पनि चाहिने सामानहरू रहेको छ, यो लत्ता कपडाहरू विशेष गरेर यो घरको लागि कमल दाई जो हङकङमा हुनुहुन्छ यति बेला, कमल
प्रेमराज राई पनि है,
प्रेमराज राई र कमल हाम्रो दाई के पऱ्यो, कमल लिङथेप दाई र प्रेमराज दाईले चाहिँ
लिङथेप, कमल
प्रेमरोज साम्पाङ,
साम्पाङ दाईले चाहिँ यो सम्पूर्ण सहयोग गर्नुभएको। विशेष धन्यवाद दाईहरूलाई। एकदमै दामी बेड बनेको छ यहाँ चाहिँ। हाम्रो सोभित माया दिदीको पनि, अर्को हाम्रो दिदी जमुना दिदी, पिके दाई, हाम्रो नूतन दाईको यो। अनि यो चाहिँ के भयो यहाँनिर चाहिँ फेरि के? ए
त्यो त होइन नि, त्यो त लामो छ नि त।
तर यो त छोटो भयो त।
यस्तो नि, यो लामो हो नि त, यो खाटको साइज भएन नि त। यो चाहिँ यसले छोटो गरेछ क्या, खोलेर हेरौँ न होइन।
होइन, यता त
यो चाहिँ एउटा झुल छ है,
अध्यक्षलाई सुताएर उद्घाटन गराउनु।
एउटा ब्ल्याङ्केट यहाँ एउटा छ, एउटा आयो।
दुईटा आयो।
होइन, यता त ठिकै भएछ दाइ।
होइन, किशोर भाइको फोटो खिचेर हाल्नुपर्छ।
यो झुल पनि छ है, एक एकवटा।
होइन, यता ठिक छ कि दिदी, यहाँ चाहिँ अलिक उयो भयो क्या।
यो लुगा, यो नानीहरूलाई लुगा लगाइदिएर फोटो खिच्नु पर्यो नि।
केटाकेटी यहाँ आउँछ लु।
खै यहाँको नानीहरू खै केटा के भन्छ, अरू बाबुलाई लगाइदिएर।
राम लक्ष्मण छोडा त, राम लक्ष्मण यहाँ आउला। तिमीहरू एउटा हाफ प्यान्ट एउटा भेस्ट छ, दुईजना कोठामा लगेर चेन्ज गरेर ल लाएर आऊ, बराबर उस्तै उस्तै छ।
तिम्रो
जाऊ छोरी, ल, यो छोरी, यो लाएर आऊ तिमी।
आज अब
ल, जाऊ जाऊ, कोठामा जाऊ।
बाउको सेटै।
कविता
यो सानो खोइ, सानो त्यो खोज्छ।
हस्, सबैजनालाई नमस्कार। म रुद्रबहादुर तामाङ, उर्लाबारी वडा नम्बर 3 मा बस्छु, सामाजिक अभियन्ताको रूपमा काम गर्छु। आज चाहिँ हामीले उर्लाबारी नगरपालिका वडा नम्बर 1 यो झारसादीको अस्ति नै हाम्रो पत्रकार साथीहरू स्पेसल्ली सरोज, किशोर लगायतका साथीहरूले घुम्दै आउँदाखेरि यो घरको दुर्दशा अथवा यो घरको अवस्था देखेपछि उहाँहरूले सहयोगीहरूलाई आह्वान गर्नुभएको थियो। त्यो सहयोग अनुसार हाम्रो यो उर्लाबारी वडा नम्बर 1 मा बस्ने बहिनी कल्पना राई, श्रीमती कल्पना राई र भाइको नाम चाहिँ सुकदल राई, दुईजनाको यो घरको अवस्था देखेपछि उहाँहरूले आह्वान गरे अनुसार धेरै साथीहरूले सहयोग गरेर खास गरी अहिले यो घरको अवस्था यस्तो भएको छ। हामीलाई यो घरको छानाको लागि किराँत राई आयोग उर्लाबारी नगर समितिको सहयोग छ। यसै गरी यो घर निर्माणको लागि खास गरी सुरुवात गर्ने चाहिँ हाम्रो आयन राईको बहिनी बुद्धमाया राई जो अमेरिका बस्नुहुन्छ क्यारे, उहाँले सुरुमा 11,000 रुपियाँ दिएर यो काठहरू अथवा बाँसहरू के बा सुरुवात गर्नुभएको थियो। त्यसै गरी अब अहिले चाहिँ हङकङमा बस्ने कमल लिङतेप र प्रेमरोज साथीहरूले, प्रेमराज राई साथीहरूले केही केही पैसाहरू पठाउनु भएको छ। उहाँहरूले हामीले हाम्रा टिमले सामग्रीहरू किनेर यहाँ ल्याउनु भएको छ।
त्यसै गरी अरू चाहिँ यहाँ अहिले हाम्रो उपस्थितमा रूपमा म वडाध्यक्षज्यूलाई विशिष्ट उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टोल विकास समिति शारदा टोल विकास समितिको संयोजक दिनेश फुयालज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो किराँत राई आयोखाको नगर अध्यक्ष मानबहादुर राईज्यू हुनुहुन्छ, कता हुनुहुन्छ मानबहादुर राईज्यूलाई म परिचय गराउन चाहन्छु, आतिथ्य ग्रहण गर्न चाहन्छु। यसै गरी आयन राई भाइ आयन राई पनि हुनुहुन्छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु। यसै गरी कमल लिङथेपलाई जोड्नका लागि हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि बहिनी शोभित माया तामाङ हुनुहुन्छ, उहाँलाई पनि यहाँ परिचय गराउन चाहन्छु। अरू साथीहरू बहिनीहरू पनि हुनुहुन्छ उहाँसँगै। यसै गरी सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, सञ्चार क्लबका अध्यक्षज्यू लगायत अन्य सम्पूर्ण पत्रकार साथीहरू अनि उपस्थित हाम्रा वरिपरिका साथीहरू, किराँत राई आयोखाका सम्पूर्ण पदाधिकारी साथीहरू, यो हाम्रो मानवीय सहयोगको रूपमा सबैजनाले सहयोग गरेको छ। यो खास गरी हामीले के के सहयोग भन्ने कुरा उहाँहरूबाट नै भन्न पायो भने सजिलो हुन्छ जस्तो लाग्छ। हाम्रो एउटा सानो सहयोग हो। त्यसैले म सुरुमा खास गरी किराँत राई आयोगले यो घरको यो खास गरी यो भन्दा अगाडि यो घरलाई उठाउनु पर्छ भनेर सबैलाई चाहिँ अलिकति उत्साहित गर्ने हाम्रो बुद्धिमाया राईको दाजु आयन राई हुनुहुन्छ। आयन राईलाई म थोरै आफ्नो विचार राख्नका लागि, तपाईँ कसरी उत्साहित हुनुभयो, तपाईँले कसरी सहयोग गर्न लाउनुभयो बहिनीलाई, तपाईँ थोरै आफ्नो कुरा राख्नका लागि भाइ आयनलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँ सम्पूर्ण उपस्थिति यहाँका वडा अध्यक्षज्यू र सम्पूर्ण सहयोगी मनभएका सम्पूर्ण हाम्रो दाजुभाइहरू र पत्रकार साथीहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो नाम आयन राई र म एउटा मिडियामा पनि काम गरिरहेको छु र म घुम्दै आउँदाखेरि यहाँको अवस्था यो घर लडिरहेको थियो र त्यो समयमा आउँदाखेरि मैले यहाँ अरूलाई सोद्धाखेरि नानीहरू सानसानो छ भनेको खण्डमा मैले यहाँ आएर बुझ्दाखेरि एकदमै लडेको घर थियो। अनि त्यतिखेर मैले केही फोटो खिचेर फेसबुकमा अपलोड गरेको थिएँ। अनि त्यसै गरेर मेरो कान्छी बहिनी युएसको पेन्सिल्भेनियामा हुनुहुन्छ र बहिनीले केही पैसा यो घरलाई सहयोग गरिदिनु भनेर पठाएको थियो र मैले 11,000 पैसा यो ठाउँमा ल्याएँ। र त्यसै गरेर अरू पत्रकार साथीहरू हाम्रो उर्लाबारी एरियाका धेरैजना हुनुहुन्छ र उहाँहरूलाई पनि मैले लु हामी त्यो ठाउँमा गएर हेरौँ भन्दाखेरि उहाँहरूले नाइ भन्नु भएन, सबैजना आउनुभयो र यसरी सहयोग पुऱ्याइदिनु भयो। र अझै पनि मसँग 6,000 समथिङ पैसा भर्खर नम्बर पठाउनु भएको छ। म यो पनि केही कुरा म लिएर फेरि म यहाँनिर दिनेछु। यो चाहिँ उहाँ बहरेनबाट इमान सिंह लिम्बू हाल पथरीमा बस्नु हुँदो रहेछ र उहाँको पुर्खौली घर धनकुटा डाँडा बजारमा छ अरे र उहाँले पनि आइएमईबाट नम्बर पठाउनु भएको छ, पैसा निकालेको छैन, त्यो पनि हामी निकालेर यसरी नै हामी यहाँनिर सहयोग गर्नेछौँ। यसरी नै सुरुवात भयो। हस् त, तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो आयन राईज्यूलाई। अब थोरै यो घरमा छाना लाउने कुराको जिम्मेवारी लिनुभएको छ किराँत राई आयोखा नगर समितिको अध्यक्ष मानबहादुरजी हुनुहुन्छ, उहाँलाई थोरै आफ्नो विचार राख्नका लागि यो उत्साहमा आफ्नो सहयोग कसरी।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू र उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्षज्यू लगायत समाजसेवी हाम्रा रुद्र सरलाई र धन्यवाद। कार्यक्रम यो हाम्रो सुखदल राईको घर जो लडेको अवस्थामा थियो र पत्रकार भाइ हाम्रो के पो भाइको आयन राईज्यूले जुन नेटमा फेसबुकमा हालेर किराँत राई आयोखामा पनि हामीले जानकारी प्राप्त भयो र त्यस पछाडि हाम्रा कोषाध्यक्ष नूतन राईज्यूलाई गएर के छ त्यहाँको अवस्था बुझ्नुहोस् भनेर हामीले यहाँ पठाएका थियौँ र उहाँ आउनु भएर यहाँको अवस्था हेर्दाखेरि यो घर बनाउनु पर्ने अवस्था छ र यसलाई कसरी बनाउने यो सबै मिडिया साथीहरू र यहाँको स्थानीयवासीले धेरै सहयोग गर्नुभएको छ र यो सहयोग यो हामीले चाहिँ जस्तापाता लाएर सहयोग गर्नुपर्छ भन्ने हिसाबले किराँत राई आयोखाले जस्तापाता उपलब्ध गराएको छ 12,500 बराबरको र त्यो किराँत राई आयोखाले दिएको एउटा सानो सहयोग हो र हामी किराँत राई आयोखाले यो सम्पूर्ण मिडिया साथीहरूलाई पहिलो कुरो त हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले यो मिडियामा लिएर यो प्रचार प्रसार गरिदिनु भयो। यहाँ जुन अवस्थामा थियो त्यतिखेर दयनीय अवस्थामा र त्यो अवस्थालाई यो अहिलेको यतिको अवस्थामा पुर्याउनको निम्ति यसै वडाका वडा अध्यक्षज्यूले पनि यहाँ धेरै ठुलो भूमिका खेल्नु भयो होला र खेल्नु पनि पर्छ। यो स्थानीय यो 1 नम्बर वडा हो र यो वडाको जनताको जिम्मेवारी हाम्रा वडाध्यक्षको पनि पहल हुनुपर्छ र केही सहयोग त दिएको भन्ने मैले सूचना प्राप्त गरेको छु र आवश्यक केही अझै पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएका छौँ। भन्दै यहाँहरू सम्पूर्ण पत्रकार र सहयोगीदाताहरूलाई फेरि पनि किराँत राई आयखान नगर कार्य समिति उर्लाबारीको तर्फबाट, राईहरूको संस्थागत तर्फबाट म मुरीमुरी धन्यवाद दिँदै यो टिन चाहिँ हस्तान्तरण यहाँ गरेको घोषणा गर्दछु।
यो टिन हस्तान्तरण।
धन्यवाद।
हस्, thank you मानवाजीलाई। अब थोरै यो हामीलाई यो सहयोगको लागि कमल लिङथे, प्रेमराज राई लगायतका थुप्रै व्यक्तित्वहरू भाइ बहिनीहरूसँग सहयोगको आह्वान गर्नुभएको छ। उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि पनि हुनुहुन्छ बहिनी शोभित मायालाई म खास गरी कसले के के सहयोग गर्नुभएको छ अनि अहिले पनि यहाँ थुप्रै सामानहरू, हिजो पनि नानीहरूलाई कपडादेखि लिएर चप्पल सहित यहाँ थुप्रै सामान देखिन्छु, यो सामानहरू पनि सँगसँगै हस्तान्तरण गर्दै उहाँहरूको सबैको कुरा यहाँ राख्नको लागि म शोभित माया बहिनीलाई अनुरोध गर्न चाहन्छु।
सबैजनालाई मेरो नमस्कार, धन्यवाद। सामाजिक अभियन्ता श्री रुद्रबहादुर तामाङज्यू र हाम्रो वडा अध्यक्षज्यू, यो अभियानमा जोडिनुभएका आफ्नो विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, खासै भन्नुपर्दा हामीले पनि पत्रकार ज्यूहरूबाटै हामीले यो सूचना थाहा पायौँ र सबै ठाउँ सबै मन मात्रै पुग्दो रहेछ, धन नपुग्दो रहेछ। र हामीसँग जोडिनु भएको हाम्रो दाईहरू जस्तै अहिले उर्लाबारी 8 निवासी अहिले हाल हङकङ हुनुहुन्छ कमल लिङथेप दाईले हामीले त्यो समाचार उहाँसँग पुर्यायौँ र उहाँले हामीलाई रु 10,000 पठाइदिनु भएको थियो। र हाम्रो उर्लाबारी 4 निवासी प्रेमराज राई दाईले रु 5,000 दिनुभएको थियो। र त्यो मध्येबाट चाहिँ हामीले यो सिरक डसराहरू यो सबै यहाँभित्र चाहिने र बच्चाहरूलाई लत्ता कपडादेखि लिएर होइन, अनि 10 केजी आलु गोमा भण्डारीले पठाइदिनु भएको छ। त्यो उहाँ उर्लाबारी 4 निवासी हो उहाँ पनि। र हामीलाई यो कञ्चन बिजुली भण्डारले हामीले म्याट किन्नु जाँदाखेरि साह्रै दुःख रहेछ। मेरो तर्फबाट पनि एउटा म्याट भनेर उहाँले एउटा म्याट त्यो गुन्द्री भुइँमा छ्याउने गुन्द्री सौजन्य गर्नुभएको छ। र हामीले जुन सिरक डसना किनेको ठाउँमा पनि यो जुन आमालाई लाउने लुगा चाहिँ यहाँको आमालाई लाउने लुगा चाहिँ त्यो सिरक डसना किनेको त्यो हाम्रो के हेमराज सायद हेम अग्रवाल भाइ होला, उहाँले 3टा कुर्ती चाहिँ ल मेरो तर्फबाट लगिदिनु भनेर त्यो सौजन्य गर्नुभएको छ। र अहिले अझै पनि हाम्रो कमल दाईले चाहिँ अघि भर्खरै यता आउने बेलामा कुरा भएको थियो, सहयोग त हामी धेरै नै गर्ने भन्ने थियो, तर त्यो पक्का घरको आशाले उहाँहरूले बोल्नु भएको रहेछ। तर हिजो हामी यहाँ आउँदाखेरि चाहिँ पक्का घरको सपना अहिले नदेखाउँ, किनभने यहाँको सामाजिक संरचना अनुसारै जाउँ भन्ने कुरा चाहिँ वडा अध्यक्षज्यू र हाम्रो रुद्र तामाङज्यू र यहाँ हाम्रो टोल विकास अध्यक्ष दाईहरूसँग सरसल्लाह गर्दा चाहिँ जे छ यहाँको सामाजिक संरचना छ त्यही सँगै जाउँ भन्ने हिसाबले चाहिँ हामीले उहाँको सहयोगलाई चाहिँ अहिले के भनेका छौँ भने उहाँले के वचन दिनुभएको छ भने जुन स्टोनको अपरेसन भनेर उहाँले जुन हिजो इन्टरभ्यूमा थियो होइन, त्यो स्टोनको अपरेसन चाहिँ हामीले यो लकडाउन अहिले ठिकै छ, दबाई खाँदै हुँदो रहेछ। यो लकडाउन पछाडि चाहिँ उहाँको अपरेसन गर्दा लाग्ने खर्च अब के कति हुन्छ त्यतिखेर म चाहिँ सहयोग गर्छु, त्यो चाहिँ मेरो सन्देश सुनाइदिनु त्यो परिवारलाई।
खै बहिनी खै लुगा धुँदैन? हुन्छ हुन्छ, आउनुहुन्छ होला, आउँदै हुन्छ।
र उहाँको अनुरोध के छ भने यहाँ भाइ दाईहरू बहिनीहरू भाइ बहिनीहरू कता हुनुहुन्छ र उहाँले चाहिँ जति पनि खेर पनि उहाँले सुध्रिनु चाहिँ पर्छ है भनेर चाहिँ उहाँले बार बार अनुरोध सन्देश पठाउनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ भाइ बहिनीलाई चाहिँ एकदम अनुरोध पनि गरेँ, आइपुग्नु भएको रहेनछ, बहिनी भर्खर आउँदै हुनुहुन्छ, भाइलाई हामीले हिजो पनि भनेका छौँ। त्यो कारणले गर्दा सहयोगी मनका धनीहरू सबैलाई धन्यवाद जो हामी मार्फत यहाँ जोडिनु भएको छ। र यो अभियानमा हामीलाई चाहिँ यहाँसम्म डोर्याउने विशेष गरी म चाहिँ पत्रकारलाई, जहाँ गरिब छ त्यहाँ पत्रकार उपस्थिति हुन्छ भन्ने कुरालाई चाहिँ हामीले यो आफ्नो अगाडि ज्वलन्त उदाहरण देखेका छौँ। किनभने हामी सबै ठाउँमा पुग्दैनौँ, तर पत्रकारहरू चाहिँ एकदम पत्रकारजीहरू चाहिँ जहाँ जहाँ गरिब छ त्यहाँ चाहिँ पत्रकार भन्ने बेला भइसक्यो। हामी जनप्रतिनिधि नपुगेको ठाउँमा पनि पत्रकारहरू पुग्नु भएको छ। विशेष गरी मैले हाम्रो आयन भाइलाई विशेष धन्यवाद। त्यस पछाडि हाम्रो सरोज भाइले हामीसँग जोडाइदिनु भयो हामीलाई यो परिवार, उहाँलाई पनि धन्यवाद। हाम्रो किशोर भाइ, सबैलाई धन्यवाद दिँदै र सहयोग अझै पनि आउनेछ, आउने क्रम छ होइन, आउँछ, तर पनि अब कहाँ गर्ने भन्ने कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सबै पत्रकार भाइहरूदेखि लिएर हाम्रो सामाजिक अभियन्ताहरूसँग सरसल्लाह गर्दै हामी पनि पुनः फेरि जोडिनेछौँ यहाँहरू सबैसँग भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यही बेला यो सामान पनि हस्तान्तरण गर्नु न त, यो सामानहरू। कल्पना बहिनी, कल्पना ल आउनुहोस् न यहाँ सामान लिनु त, दिदीले सामान दिनुहुन्छ, के के सामानहरू छ।
यो ल आउनु त, यो 10 केजी आलु गोमा भण्डारीबाट आएको छ।
यता आउनु दिदी।
ल दिदी, यो 10 केजी आलु आएको छ है, त्यो उहाँ चाहिँ उर्लाबारी 4 निवासी हुनुहुन्छ होइन।
तिमीहरू बस, भित्रै बस, भित्रै बस, एकछिन बस, तिमी बस बाबुहरू।
यो सामान यो एक कार्टन यो के अरे साबुन छ, अनि नुहाउने साबुन छ, यो लुगा धुने साबुन हो। यहाँ तपाईँलाई अन्डा ल्याइदिएका छौँ हामीले होइन, यो चाहिँ हाम्रो व्यक्तिगत हो होइन।
निशा हेर त्यहाँ के छ सामान, पछि हराउन पाइँदैन।
अनि यिनीहरू सबै चाहिँ पुर्याएर मिलाएर फेरि पनि म तपाईँलाई सन्देश, हाम्रो कमल लिङथेप दाईको एकदम ठुलो सन्देश छ, जरुरी सन्देश छ कि बहिनी भाइहरू सुध्रिनु पर्यो, परेको आवश्यक जुनसुकै खण्डमा पनि म सहयोग गर्न तयार छु।
लक्ष्मण
भएन अघि तपाईँले सुन्नु भएन, तपाईँको जुन त्यो स्टोनको अपरेसन गर्नुपर्ने भएर खर्च लाग्ने भयो भने त्यतिखेर पनि म सहयोग गर्छु भनेर उहाँले वचन दिनुभएको छ। र फेरि पनि मैले अनुरोध गरेँ, त्यो एउटा चिजबाट चाहिँ एकदमै पर बहिनीलाई मैले अनुरोध गरेँ है। ल यो सामानहरू सबै तपाईँहरूको लागि नानी, ल यहाँ यो सबै यो लुगाहरू सबै दाईहरूबाट चाहिँ पठाएको लुगाहरू यो बच्चाहरूलाई सबैलाई ल। ए धन्यवाद।
हस् धन्यवाद। यहाँ के अरे अस्ति पनि चामलहरू आएको थियो, के अरे आलु आएछ, साबुन आएको छ, जतन गरेर त्यो वर्ष दिन पुग्छ, कहिलेसम्म पुग्छ त्यो चाहिँ जतन गर्नुहुन्छ।
ल चामल
के भनेको सुन्नुभयो थाहा छ? भोलि अपरेसन गर्ने जिम्मा, उपचार गर्ने जिम्मा हाम्रो, तर जाँड छोड्ने जिम्मा चाहिँ बहिनी कल्पनाको।
लुगाहरू
यहाँ अध्यक्षज्यू हुनुहुन्छ, वार्ड अध्यक्षज्यू, के अरे उहाँको टोल विकास समिति अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूसँग हामी सधैँ टेलिफोनमा हुन्छौँ। जाँड छोडेन भने भोलि यो सबै लिएर पनि जान्छौँ, याद गर्नुहोस् फेरि त्यो चाहिँ याद गर्नु है।
त्यो चाहिँ हो। भोलि फेरि हामी फेरि सबै यसरी नै पताकाहरू ल्याएर फेरि उठाएर लान्छौँ हामी फेरि है।
जाँड रक्सीको कुरा चाहिँ भाइको त जानुभयो, भाइ कमल भाइ चाहिँ खै भाइ लुगा धुनु गएको, लुगा लाउनु गएको छ।
ल अब खाँदैन।
हस्, यति भनेपछि म अब अलिकति थोरै थोरै के अरे राई रेखाको साथीहरू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ। यहाँ चाहिँ हामीले योभन्दा अगाडि अघि आयन भाइले भन्नुभएको छ, सुरुमा पैसा हाम्रो टोल विकास समितिको अध्यक्षलाई दिनुभएको थियो, उहाँले यत्रो धेरै सहयोग गरिदिनु भएको छ, आफ्नो टोलमा यो एउटा मौका पाउनु भएको छ, उहाँले पनि एउटा हामी एकदम राम्रो गरिदिनु भएको छ, तलबाट आउने हामीले सहयोग सकेन। त्यसैले टोल विकास समितिका संयोजक दिनेश फुयाल सर यहाँ हुनुहुन्छ, उहाँलाई अहिलेसम्मको विवरण र अहिलेसम्म यो सबैलाई धन्यवादसम्मका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म दिनेश फुयाल। उपस्थित हाम्रो 1 नम्बर वार्डका वडा अध्यक्ष मच्छिन्द्र कुमार कार्कीज्यू,
भित्र जानु, भित्र एकछिन पछाडि भित्र जानु, भित्र गएर लाउनु नि त, यहीँ भित्र गएर लाउनु, त्यही लुगा लगाएर लाउनु नि त, भित्र गएर अप्ठ्यारो भने लाउनु।
रुद्र सामाजिक अभियन्ता रुद्र उपस्थित सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सुरुमा हाम्रो एमएनजी मार्फत
आयन
आयाम सर मार्फत चाहिँ हामीले यहाँ यो बिजोग भएर बसेको सुखदल राई भाइको चाहिँ उद्धारका निमित्त जुन प्रयास गर्नुभयो उहाँलाई हार्दिक मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। र उहाँ मार्फत यो घर उठाउने जुन अभियान सुरु गर्नुभयो त्यतिखेर अब म टोल विकास संस्थाको अध्यक्ष भएको हैसियतले अब तपाईँले जिम्मेवारी लिइदिनुहोस् है, यसको हामीसँग केही पैसा छ, केही पैसा हस्तान्तरण गर्छौँ, तर चाहिँ समाजका मान्छेहरूले यसको जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मलाई जिम्मेवारी लगाइयो। त्यो अनुसार हामी तिनजना, शङ्कर राई, म र नारायण दनवार, तिनजना साथीहरूले चाहिँ सुरु गऱ्यौँ र 3 दिन 4 दिनको भित्र यो सक्ने गरेको एउटा वातावरण बनाएर हामी लाग्यौँ। अब घर पनि लगभग लगभग सम्पन्न भयो र यही सन्दर्भमा भएको चाहिँ खर्च चाहिँ यहाँ उहाँले दिनुभएको 11,000 मध्येबाट भएको खर्च र हाम्रो शोभितमा मेमबाट 10,000 हिजो हस्तान्तरण गर्नुभएको थियो, त्यो पनि मसँगै छ होइन। अब यसको विषयमा के गर्ने चाहिँ सल्लाह गरौँला।
जम्मा कति रहेको छ?
र जम्मा भएको खर्चमा 11,000 मध्येबाटै खर्च गरिएको छ होइन। 45 गना बाँस किनियो, तार 4 किलो 655 ग्राम, अनि काँटी 2.5 केजी, कामदारलाई खाजा खर्च भनेर चिसो खुवाइएको छ 320 रुपियाँ, अनि खाजामै 1050 रुपियाँ, प्लास्टिक 230 रुपियाँ, यो चाहिँ खाँबाको तल लगाउने अलि दिन थाम्छ भन्ने भयो। अनि त्यो नानी बिरामी भएकोले औषधि खर्च 1000 रुपियाँ शङ्करजीलाई चाहिँ ल औषधि गर्नुहोस् भनेर दियौँ। अनि बाँस बोक्दा केटाकेटीले खाजा खाने कुरा गरिसकेपछि त्यो 1000को खाजा खुवाइएको छ होइन। अनि मरमसला 250 गरेर जम्मा खर्च 11,000 मध्येबाट 2,210 रुपियाँ पैसा बचेको छ होइन। र त्यो हाम्रो शोभित माया मेमले दिएको चाहिँ 10,000, त्यो पनि मसँग चोखै छ, खर्च भएको छैन।
पैसा दिएकै छैन हामी कति दिएको छैन, कसले दिएको पैसा?
हिजो 10,000 मास्टर दिएको
त्यो अर्कै हो।
ए टङ्क पौडेल सरले दिनुभएको रहेछ। म पनि थिइनँ, अर्को भाइले हस्तान्तरण।
त्यसलाई पछि भरे कुरा गरौँ
भनेपछि तपाईँसँग 12,000
मसँग 12,210 रुपियाँ पैसा चाहिँ रहेको छ होइन।
नोट छ अहिले।
त्यो तपाईँसँग।
अब म यही सन्दर्भमा सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै, अब टोलमा धेरै त्यस्ता समस्या परेका मान्छेहरू त छन् होइन। अब यसमा चाहिँ बेला बेला सहयोगी मनहरूले के छ भनेर मेरो चाहिँ फोन नम्बरमा फोन गरेर सम्झिदिएदेखि चाहिँ हुने थियो भन्ने अपेक्षाका साथ म बिदा लिन्छु। अभिवादन।
हस्, टोल विकास समितिको संयोजकज्यूलाई धन्यवाद। बिचमा यहाँ बिचमा पैसा पनि आएको रहेछ, त्यो चाहिँ लुगा चाहिँ अध्यक्ष मार्फत हस्तान्तरण गर्नु ल। यो हामीलाई बिचमा पनि जस्तो अहिले उहाँले 24 माइले 10,000 भन्नुहुन्छ, जबकि पैसा दिएको थिएन, अर्को ठाउँ कसैले पैसा दिनुभएको रहेछ। सकेसम्म यो पैसालाई एक ठाउँमा हिसाब गरेर त्यो चाहिँ यहाँको टोल विकास समितिको अध्यक्षज्यू, आवश्यक पऱ्यो भने वडा अध्यक्षज्यू मार्फत बसेर मात्र हिसाब किताब हुनेछ, पैसाहरू सबै क्लियर हुनेछ। अहिले हामीले जे जे गरेका छौँ समूहले गर्नुभएको छ, उहाँहरूले जिम्मेवारी गरिदिनु भएको छ, एकदम राम्रो गरिदिनु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। यो यसै बिचमा हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, वडाज्यूलाई पनि आफ्नो केही कुरा राख्न चाहन्छु। म रुद्रबहादुर तामाङ, म उर्लाबारी 3 मा बस्छु, मदन भण्डारी स्मृति प्रसङ्ग काम गर्छु। मैले चाहिँ हिजोदेखि आएपछि यहाँ चारवटा नानीहरूलाई सानो ड्रेस दिन्छु भनेको छ होइन, सानो ड्रेस दिन्छु, स्कुल लागेको दिन आएर उहाँलाई ड्रेस दिन्छु। अहिले हामीले कपी ल्याएको छौँ जस्तो लाग्छ हो, एक एकवटा कपी र एक एकवटा कलम चाहिँ नानीहरू खै कता गयो, उनीहरूले यो हप्तामा यो बसिरहँदाखेरि लेख्न सिक्नु पर्यो। कतिजना लेख्न सिक्ने छैन अरे, लेख्न सिक्नको लागि भोलि उहाँहरू अनुशासित भएर, नानीहरू अनुशासित भएर स्कुल सधैँ जानुपर्छ। हजुरहरूलाई, टोल विकास समितिको अध्यक्षज्यूलाई, वरिपरिका अभिभावकहरूलाई, भाइ बहिनीहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, सबलाई स्कुल पुर्याउने काम स्कुलमा पुगेपछि म सरहरू मामाहरूसँग आएर एक दिन सल्लाह गर्छु। यहाँकै सरहरू मामाहरूले यहाँकै विद्यार्थी हो, वडा अध्यक्षज्यूकै मान्छे हो, यहाँको मान्छे हो, त्यसैले हामी सहयोग गर्छौँ। म चाहिँ सहयोग गर्छु। भाइ र बहिनी, भाइ सूर्यदल भाइ र बहिनीलाई हामीले बाहिर के सुन्छौँ भने फेरि पनि भाइहरू चाहिँ भोलि जाँड खाएर झगडा गर्नुहुन्छ कि बहिनीले जाँड खाएर झगडा गर्नुहुन्छ कि भनिरहनु भएको छ। जाँड र रक्सी कुरा खान नखाने भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुपर्छ। अहिले हाम्रो अगाडि उहाँहरूले आजदेखि खानुहुन्न, जाँड रक्सी खानुहुन्न, किन नखाँदा नि मरिँदैन। बहिनीको पत्थरी छ अरे, पत्थरीको अपरेसन अघि सोहित माइले पनि भनिसक्नुभयो, हामी गर्ने काम गर्छौँ, भोलि सहयोग गर्छौँ। स्कुल लाग्ने बित्तिकै म आएर नानीहरूसँग, सबै नानीहरू, लक्ष्मण भाइ, लक्ष्मण दुईजना लक्ष्मण, राम र लक्ष्मण, बहिनी निशा, भाइ सुरज होइन, सुरज र अरू सानो सानो छ, सबै लुगाहरू ल्याएको छ। अझै बाँकी रहेछ हस्तान्तरण गर्नलाई। म बहिनी सोनालाई अध्यक्ष मार्फत, वडा अध्यक्ष मार्फत प्लिज
यो चाहिँ हाम्रो जमुना राई छेमा मार्फतबाट आएको हो होइन। त्यो चाहिँ अब ल आउनु, नानीहरूलाई लाउने लुगा यो है, यो पनि आउनु आउनु ल समाउनु ल ल यो राम्ररी जतन गरेर मिलाएर लाउनु है।
नानीहरूलाई लाउने लुगाहरू जुत्ताहरू के के छ हेर्नु त, सबले लुगा लाएर अहिले।
ल ल ल भित्र राख्नु त्यसलाई।
हस्, भाइ बहिनीलाई फेरि पनि हामीले प्राप्त भएको भनेर यसलाई खेला चिन्ह गरिदिनका लागि, जतन गरिदिनका लागि मेरो कपी खोइ, कपी र कलम प्लिज, कपी र कलम नानीहरू खोइ चारजनालाई एकवटा प्लिज, एक एकवटा कपी कलम नानीहरू, यो सानो सानो ल एक एकवटा कपी कलम बडो राम्रो लेख्ने।
ल यहाँ उयो
पछि म कपी कलम स्कुल जाने बेलामा लिएर आउँछु है। अहिले चाहिँ बस्दाखेरि लेख्ने र लेख्ने पढ्ने ठुलो ज्ञानी हुनुपर्छ।
यो च्यात्न पाइँदैन है यो।
ल, लक्ष्मण, राम, निशा, सुरज होइन।